ल हेर्नुहोस् है साथीहरू, वासिङ मेसिनमा प्रायःजसो सबैजना मान्छेहरूले गर्ने गल्ती, समस्या, ध्यान नपुर्याइरहेको कुराहरू जसले गर्दा पछि आउने ठुलो समस्याहरू भनौँ या सानो भनौँ, जो समस्या आउँछ त्यस्ता कमन समस्याहरू म देखाउँछु आज तपाईँहरूलाई। सबैजनाले धेरै जिज्ञासा राख्नुभयो होइन, म बनाएको के गरेको फोटो भिडियोहरू हाल्छु, यो यस्तो किन के कसरी कहाँ कति के गर्ने दुनियाँ धेरै चाहिँ क्वेसनहरू गर्नुहुन्छ। नर्मल्ली क्वेसनहरू यही विषयमा आधारित भएका छन् जुन म आज देखाउँछु। यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्, यहाँ छ एउटा मेसिन। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, सरफ हाल्दाखेरि कुन तरिकाले सरफ हाल्नुभएको छ यहाँ हेर्नु, थोरै थोरै सरफ देख्नुभयो यो माथि, यो सरफ हो। यो सरफमा केमिकल हुन्छ, ढुङ्गा हुन्छ, के के हुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँनिर छ यो सरफ यसरी, अझै म देखाउँछु। यसलाई यहाँनिर यहाँ पुस गरेर यसरी यहाँ पुस गरेपछि यो यसरी यता तान्दा निक्लिन्छ। यसलाई निकालेर त्यो बेसन हुन्छ नि, बेसनमा धारामा लगेर धुँदा पनि भयो, पखाल्दा पनि भयो। अनि यहाँ छ नि, यहाँ यो सरफ, यो यहाँ खियाले खाइसक्यो, यो खियाले खानु भनेको यही सरफले हो। यहाँ पनि सरफ लागेको थियो कुनै दिन पहिला। यतापट्टि हेर्नुहोस् है। अनि कस्तो खालको सरफ हालिँदैछ, कस्तो खालको सरफ युज गरिँदैछ भन्ने कुरो यही सरफले पनि थाहा हुन्छ क्या। यो कसरी गइरहेछ, यो गइरहेछ कि छैन, यो यस्तो हुन्छ सरफ। यो राम्रो सरफ हुन्थ्यो भने यहाँ रहने थिएन यसरी। हेर्नुहोस् यो। अनि पोखेर यतातिर आउँछ, सफा सुग्घर गर्ने, पुसपास गर्ने। यहाँ हेर्नु है, यहाँ पनि अर्को कुरा भनेको चेक गर्नुपर्ने कुरा टाइम टाइममा, बेला बेलामा। यहाँनिर एउटा ड्रेनेज हुन्छ जसले पानी कपडा निचरेन, कपडा मजाले सफा भएन, मैले मैला भयो, धोइसकेको कपडा पनि दागहरू बस्ने, धर्काहरू लेग्राहरू लाग्ने, यस्ता समस्या छन् भने यहाँनिर चेक गर्नुपर्छ। यहाँ हेरौँ के के आउँदो रहेछ। यहाँ चाहिँ अहिले खासै त्यस्तो के रहन्छ, तर पनि यहाँनिर पनि फोहोर, यस्ता फोहोरहरू हुन्छ। ए चिम्टा सिम्टा के के हालेको छ भने ए देख्नु भएन। र मेसिन अन गरेर चलाएपछि 10 मिनट 15 मिनट चल्ने, 20 मिनट चल्ने, त्यसपछि नचल्ने, कोड देखाउने, धेरै बेर लगाउने, टाइम अड्किने, त्यस्ता समस्याहरू आउँछन् भनेदेखि पानीको अभाव भएको हुनसक्छ। पानीको अभाव यहाँ खोल्ने, यहाँनिर धारा यो खोलेपछि यहाँ धारामा चेक गर्ने कतिको पानी आइरहेछ छैन। र यहाँनिर एउटा फिल्टर हुन्छ, त्यो फिल्टर पनि चेक गर्ने, त्यसमा फोहोरहरू जमेको हुन्छ। विशेष गरी ट्याङ्कीको पानी युज गरेको मेसिन ठाउँमा चाहिँ त्यस्तो समस्या आउँछ। खानेपानीको पानीमा खासै फोहोर जमेको हुँदैन।